एकदमै राम्रो लाग्यो मनैदेखि हैन, मन छोयो। म नेपाल हाँसेको हेर्न चाहन्छु, त्यति गाउन त आउँदैन। हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, के छ सबै सन्चै आरामै हुनुहुन्छ? आज पनि म लिएर आइसकेको छु नयाँ रियाक्सन भिडियो पार्ट 2 मा। योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला पक्कै पनि हैन। फेरि म अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। म चाहिँ आजको भिडियोमा चाहिँ म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने बालेन शाहको गीतमा रियाक्सन दिन जाँदैछु, रियाक्सन गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला हैन। एकदमै राम्रो गीत बनेको छ हैन। म चाहिँ योभन्दा पहिले पनि हेरेको थिएँ, तर रियाक्सन पनि गरौँ न त, भिडियो पनि बनाउँ न त भनेर चाहिँ म ट्राई गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ तपाईँहरू पनि कमेन्ट गरिदिनु होला। अरू यस्तै साथ र सपोर्ट पाएसम्म म अरू पनि भिडियो ल्याउने कोसिस गर्ने नै छु भन्दै कति पनि ढिला नगरी सो सबैजना मिलेर हेरौँ है त नेपाल हाँसेको।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता भन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झै प्रसिद्ध भो, निशब्द भो अवशेष।
दामी दामी बनेको छ क्या गीत चाहिँ हैन। एकदमै यस्तो मन छुने हैन, एकदमै मन नै श्रृङ्ग हुने टाइपको गीत बनेको छ हैन। यस्तो दामी छ यो गीत चाहिँ, मलाई चाहिँ एकदमै मनपर्छ। म धेरैचोटि सुनिसकेको छु, तर पनि आज फेरि पनि सुन्दैछु तपाईँहरूसँग मिलेर।
बाँकी चोखो बोली जोसित थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक्ने खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी गोजी भरी भारू भर भरेर भारत।
म नेपाल हाँसेको हेर्न चाहन्छु, त्यति गाउन त आउँदैन तर दामी लाग्छ मलाई यो चाहिँ। यो चाहिँ एकदमै राम्रो लाग्छ कि मलाई।
देश एउटा सुन्दर बगैँचा होस्, रङ्गी चङ्गी फुलहरू, हरेकलाई समान गलैँचा होस्, सादर हरेक मूलहरू, अनुकूल प्रतिकूलहरू चिन्ता गर्ने भावना होस्, सामूहिक खुसी बिनाको के फाइदा त्यो चाहनाको, औचित्य के त्यो कामनाको, एउटा हाँसो फुट्नलाई उद्देश्य ल्याऊ एक हो, हरेक हातहरू जुट्नलाई गरेर अब देखाऊ, कालो अतीतलाई मेटाऊ, पालो हाम्रो हो।
सही हो, गरेर देखाऊ। अब नयाँ युवा, नयाँ युवा पुस्ताहरूले गरेर देखाउनु पर्छ हैन। एकदमै राम्रो, एकदमै सालुट हाम्रो बालेन शाहलाई, एकदमै एकदमै राम्रो गरिरहनु भएको छ हैन। एकदमै राम्रो लाग्छ मलाई।
शान्तिको सपना देख्नेकै पुरा हुन्छ, जागृति नै क्रान्ति हो, विपनामा बाटो खुल्ला हुन्छ आकृतिको शालीको, नसोच्नु तिमी मालिक हौ र मिहिनेत गर्ने नोकर हो, तिमीले ठोकर खानेछौ मानव मानवता बेगरको, एक पटक कारण बनी हेर अरूको सानो हाँसोको, उसको मुस्कानमा रमाई हेर निस्वार्थ प्रेम साँचो हो, यो खाँचो हो मायाको, पुरा भए नेपाल हाँस्नेछ, एक आपस मर्म बुझिदिए हरेक क्षणमा बाँच्नेछौ।
I hope तपाईँहरूलाई पनि मन पर्यो। भिडियो सकिसक्यो हैन, तपाईँहरूलाई पनि मन पर्यो। मलाई त एकदमै मन पर्यो, एकदमै हैन। बालेन शाहको सबै गीतहरू मनपर्छ अनि बालेन शाहको सबै कामहरू हैन सबै मनपर्छ, एकदमै राम्रो बनेको छ। अनि फिल्म आउँदैछ हैन लास्ट शरणम, तपाईँहरू पनि गएर हेरिदिनु। म पनि अब त्यही हो, हामी त अब यता चले, यता पोर्चुगलतिर चले हामी पनि हेर्छौँ टाइम मिलेसम्म। अब ड्युटी भएन भने चाहिँ हामी पनि लाज सरम हेर्ने नै छौँ, तपाईँहरू पनि हेर्ने नै होला, हेर्नु होला लाज सरम होइन। अनि बालेन शाहले गाउनुभएको यो गीत चाहिँ एकदमै दामी भएको छ। अब त्यही नै हो, एकदमै राम्रो लाग्यो मनैदेखि होइन, मन छोयो। सो यति नै थियो आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो त्यति मलाई रियाक्सन दिन आउँदैन, म ट्राई गर्दैछु। यो मेरो फर्स्ट टाइम हो, यो मेरो सेकेन्ड रियाक्सन भिडियो हो, ट्राई गर्दैछु। फेरि तपाईँहरूकै माया साथ सपोर्ट पाएसम्म म अर्को नयाँ भिडियो लिएर आउने कोसिस गर्नेछु, अर्को नयाँ रियाक्सन भिडियो लिएर आउने कोसिस गर्ने नै छु अवश्य पनि। त्यही नै भन्न चाहेँ। सो आजको भिडियो यति नै थियो। अब म ड्युटी पनि जानुपर्ने हुन्छ, टाइम हुन लाग्यो, मेरो 4 बजेदेखि ड्युटी छ। सो यति नै गाइज, अर्को नयाँ भिडियोको लागि कमेन्ट गर्नु है, कुन कुन भिडियोमा चाहिँ रियाक्सन गर्दा ठिक हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अब आउने अर्को भिडियो चाहिँ कुन भिडियोमा चाहिँ रियाक्सन गरौँ त्यो चाहिँ कमेन्ट गर्नु है त गाइज। ल यति नै आजको भिडियो, बाई।